असार 15मा दही चिउरा खाने मात्र होइन, राष्ट्रिय धान दिवस भनेर यसलाई राष्ट्रिय रूपमा यो दिवसलाई मनाउने पनि गरिन्छ। यो दिन कृषकका लागि विशेष महत्वको दिन पनि छ। बर्खाको उत्कर्षको समय हो, तर झरीका थोपाहरू कुनै पनि वर्ष सबैतिर समान भने हुँदैनन्। कहाँ कहाँ पर्याप्त पानी पर्यो र कता कता पानी नपरेर धानको बिउ नै सुक्यो भन्ने कुराको फेरिहिस्त हरेक वर्ष फरक फरक हुने गर्दछ। हरेक वर्षको असारे 15लाई राष्ट्रिय धान दिवसका रूपमा पनि मनाउने चलन छ। कृषि प्रधान देश नेपाल अहिले आएर वैदेशिक रोजगारदाताहरूको सर्वप्रिय थलो भएको छ र यसको कारण हो कोदालो लिनुपर्ने हातमा पर्न आएको पासपोर्टको मोह। हरेक वर्ष धान दिवसमा दुईवटा कुरालाई मुख्य केन्द्र बनाइन्छ। एउटा कृषिमा आधुनिकीकरण अनि अर्को खाद्यान्न आयातमा न्यूनीकरण। बाँझो खेतबारी राखेर बोराका बोरा चामल, दाल, गहुँ आदि हामी आयात गर्ने गर्दछौं, जुन नेपाली स्वाभिमान अनि कृषि कर्मको आदर्श विरुद्ध हो भन्दा फरक नपर्ला। हाम्रा माटो अनि खेतका पानीको घनत्वको गहिराईसम्म उत्पादकत्व अनि पौरख लुकिरहेको छ। हुन त नेपालको कुल धान खेती हुने करिब 21% क्षेत्रफलमा मात्र सिंचाई सुविधा उपलब्ध रहेको तथ्याङ्कले बताउँछ। तर आकाशे पानी अनि रसिलो माटोका कारणले अन्य भूमि पनि धान खेतको प्रतिकूल नै भने रहेका छैनन्। अब राष्ट्रिय धान दिवसमा नेपालीहरूमा कृषि कर्म प्रतिको एउटा अठोटको खाँचो छ। छुपुमा छुपु, हिलोमा धान रोपेरै छाडौंला, बनाई कुलो, लगाई पानी, आएर गोडौंला। यो गोड्ने, पानी लगाउने अनि उब्जा गर्ने साहस हामी सबै नेपालीहरूमा हुन जरुरी छ। जसरी असारे 15मा स्वदेश विदेश जता भएका नेपाली जनले पनि दही चिउरा खाने गर्दछन्, त्यस्तै गरी दही चिउरासँगै कृषि कर्ममा आत्मनिर्भरता र माटो खोस्रने साहस यस दिनले मागेको छ। अब जीवन धान्ने कृषि होइन, व्यावसायिक कृषि गर्ने दिन आएको छ। चामल आयात होइन, निर्यातमा उच्च कोटिको देश भनेर नेपाल चिनिने समय आएको छ। इतिहास पल्टाएर हेर्दा 1970को दशक अघि नेपाल विश्वका थोरै मात्र चामलका निर्यातकर्ता देशहरूमा गनिने पाइन्छ भने गएका केही दशकमा हामी सर्वाधिक आयातकर्ता भइसकेका छौं। हामी आयात धेरै र निर्यात कम भएकाले व्यापार घाटा सहन गरिरहेका छौं र बेलैमा कृषि कर्ममा ध्यान नदिने हो भने यसको परिणाम भविष्यका पुस्ताले अवश्य भोग्नेछन्। दुई छाक खान र केही मानो बाँड्न सबै नेपालीलाई पुगोस्। माटोको जय होस्। धान दिवस।